खोजी विश्वास र समझदारीको अनि खोजी जवाफदेहीको कार्यक्रम मूल प्रवाह।
नमस्कार, कार्यक्रम मूल प्रवाहबाट ठाकुर बेलबासेको समसामयिक अनि आम जनसरोकारका विषयमाथि छलफल गरिने कार्यक्रम मूल प्रवाह तपाईँले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। सँगै www.radioannapurnanepal.com गएर पनि तपाईँले कार्यक्रम मूल प्रवाह सँगसँगै रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जका सम्पूर्ण प्रस्तुतिहरू सुन्न सक्नुहुनेछ। कार्यक्रम मूल प्रवाहमा आज हामीले मुलुकको समसामयिक राजनीति र विशेष गरी सरकारका कार्यशैली माथि केन्द्रित रहन्छौँ र छलफल गर्छौँ। छलफलका लागि एकजना राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई आमन्त्रण गरेका छौँ। श्रोता, सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धिको सपना अधिक देखेको बताउनुहुन्छ र अब मुलुकका लागि समृद्धि बाहेक अर्को सोच्न नसकिने जिकिर पनि उहाँले गरिरहनु भएको छ। उहाँका यस्ता खालका जिकिरहरू सार्वजनिक भए सँगसँगै फेरि पनि जिकिर सुहाउँदो काम चाहिँ सरकारले गर्न नसकेको कतिपय आलोचकहरूले बताउन थालेका छन्। त्यसो त मुलुकका सङ्घीय संरचनालाई संस्थागत गर्ने तिनै तहका निर्वाचन सम्पन्न भए सँगसँगै तिनै तहका सरकार गठन भए सँगसँगै सेवाग्राहीले अथवा मुलुकवासीले भिन्न अनुभूति गर्नुपर्ने ठाउँमा पुरानै कार्यशैली, पुरानै ढर्रा र पुरानै शास्ति बेहोर्नु परेको सर्वसाधारण तपाईँ हामी नागरिक भुक्तभोगी पनि छौँ। यस कारणले पनि सधैँजसो नेपाली राजनीतिमा सपनाका मात्रै कुरा किन हुन्छन्, सधैँजसो नेपाली राजनीतिमा समृद्धिको सपना मात्रै किन देखिन्छ र त्यही सपनामाथि फेरि किन धुलो उडाउने कर्म गरिन्छ? हामी आजको कार्यक्रममा यी र यस्तै प्रश्नमाथि केन्द्रित रहनेछौँ र छलफल गर्नेछौँ। छलफलका लागि नेपाली राजनीतिलाई अत्यन्तै मिहिन ढङ्गबाट अध्ययन गरिरहनुहुने प्राध्यापक डाक्टर सुरेन्द्र केसीलाई आमन्त्रण गरेका छौँ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई रेडियो अन्नपूर्ण नेपालमा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
डाक्टर साहब, अब विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली अथवा सरकारका मन्त्रीहरू अथवा सरकार पक्षीय दलहरू सामान्य जमघटमा होस् अथवा विशेष सभा समारोहमा किन नहोस्, उभिएपछि समृद्धिका कुराहरू व्यापक गर्ने गर्छन्। त्यो उहाँहरूले गर्न खोजेको समृद्धि यो बितेको 6-7 महिनासम्म पनि नदेखिनु, त्यसको अनुभूति सर्वसाधारण नागरिकले नगर्नु किन होला? होइन, देखिएका छन् र सर्वसाधारण नागरिकले अनुभूति गरेका छन्। तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब मैले सुरुदेखि नै जे कुरा केपी ओलीले भनिरहेको छ त्यो कुरा सम्भव छैन, मैले सुरुदेखि नै भनेको थिएँ, होइन?
किन?
किनभने अब उहाँको कार्यशैली, उहाँको क्याबिनेट निर्माण र ढाँचा काँचा चाहिँ नयाँ देखिएन, मेन्डेट अनुसारको देखिएन र चुस्तता र स्फूर्तिता त्यहाँ देखिएन। मर्निङ सेज the days भने जस्तो त्यही दिन मलाई लागेको थियो अब गडबड सुरु भयो र इतिहास दोहोरियो, जे अहिलेसम्म हुँदै आयो अब फेरि पनि त्यही हुन्छ, अरू कुरा बेकार हुन्छन्। मैले अनेक मिडियाहरूमा भनेको थिएँ, मलाई सोसियल मिडियामा कुट्न मात्रै बाँकी राखेर सबै मुख छोडे, होइन? तर अब अहिले 6 महिनामा त्यो कुरा सिद्ध भयो। अहिले मिडियामा मुख छोडेको मेरो विषयमा चाहिँ म सुन्दिनँ, सबै मुर्झाइराखेको भन्ने मलाई लाग्छ। त्यसकारण अनुभूति गरेको छैन नै भन्ने निष्कर्ष मैले त्यहाँबाट निकालेको छु।
डाक्टर साहब, इतिहास दोहोरिँदैछ भनेको चाहिँ विगत जस्तो थियो, विगतका शासकहरू जस्ता थिए, विगतका सरकारका कार्यशैली जस्ता थिए, त्यस्तै कर्म अहिले पनि हुनेछ भन्ने तपाईँको जिकिर थियो, त्यो जिकिर सत्य साबित भयो।
एकदम त्योभन्दा वर्स्ट भयो। अब निर्मला प्रकरण तपाईँ देखिरहनु भएको छ, यिनीहरूको विदेश भ्रमण तपाईँ देखिरहनु भएको छ, यिनका फेरि मन्त्रीमाथि उप प्रधानमन्त्री देखिरहनु भएको छ। अब 6 महिनामा 4 चोटि त क्याबिनेट रिसफल भयो क्यारे, अझै हुन्छ होला। मन्त्रालय तोडफोड गर्ने होइन, आफ्नो एउटा मान्छेलाई मन्त्री बनाउनको लागि मन्त्रालय तोड्ने, फोड्ने, दोडा तिनवटा सचिव राख्ने, रिटालिएसन गर्ने, आफ्नो पार्टीको भयो भनेदेखि जुनसुकै चाहिँ सुविधा र अवसर पनि दिनुपर्ने, अर्काको भयो भनेदेखि पाएको तकमा पनि खोज्नुपर्ने, यो त अस्तव्यस्त हो नि राजनीतिको।
त्यो कुरा देखियो।
भनेको सङ्घीय गणतन्त्रको नामको राजनीति यस्तो हुनु हुन्थेन। जुन राजनीति पञ्चायतले देखाउँदै आयो, बहुदलका नाममा 46 पछि 62 63 सम्म पनि भोग्दै आयौँ हामीले, अब त्यो अन्त्य हुनुपर्थ्यो।
अनि त्यो उनीहरूले नै भनेको थियो, अब समृद्धि दिन्छौँ, सुशासन दिन्छौँ, प्रणाली बसाउँछौँ, ठुलो सरकार बनाउँदैनौँ। उनीहरूले नै, हामीले भनेको होइन नि त। त्यसपछि उनीहरूले सूत्रबद्ध 5-6 वटा एजेन्डा होइन, यो सिन्डिकेटको सडक सफाइ गर्ने, टालटुल छोप्ने, सडक निर्माण गर्ने, समयमा काम नगर्ने ठेकेदारलाई कारवाही गर्ने, सुनको यो गोरेको काण्ड, यो सारा उनीहरूले, हामीलाई थाहा थिएन नि सुनमा त्यस्तो काम गर्दो रहेछ नेपालको पुलिसले भन्ने कुरा हामीलाई थाहा थियो र ठाकुर बाबु? थाहा थिएन नि। उनीहरूले नै भने नि यहाँभित्र यति सुन गर्दो रहेछ, 7-38 क्विन्टल त सुन आइरहेछ भने उनीहरूले गएको 10 वर्षमा। नेपाली जनतालाई थाहा थियो र बिचरा जो हुम्ला जुम्लामा काम गरेर जीविकोपार्जन गरिरहेको छ उसले त यो कुरा सुनेको थिएन, हामीले नै सुनेको थिएन जुम्ला हुम्लाको के कुरा गरेर। तर उनीहरूले नै के भन्यो भने हामी यो सुनकाण्ड पनि दायरामा ल्याउँछौँ, सडक पनि निर्माण गर्छौँ, मेलम्ची दसैँमा तुरुक्कै चुहाउँछौँ, यो सब उनीहरूले भने होइन त, हामीले भने त होइन नि त। भन्ने नगर्ने जुन एउटा पुरानो रोग हो, ठ्याक्कै त्यो दोहोरियो। नहुनु, व्यथिति, अराजकता, भ्रष्टाचार, घुसखोरी त छँदै थियो, त्यो त हाम्रो नियति नै भइहाल्यो।
अब सुन तस्करीको निकै चर्चा पनि भयो र सरकारलाई चुनौतीको विषय पनि भयो। बजार अथवा समाजमा अब सुन तस्करीका दिन गए, गोरे सँगसँगै अब गजब हुने भयो, सुनभरि देशमा आउने भयो, तस्करहरू चाहिँ खोलामा जाने भए भने जस्तो एक साता जस्तो कुनै दिन देश हल्लियो। अहिले सुन तस्करीका संरक्षक सुरक्षाकर्मीलाई राष्ट्रपतिबाट विभूषित गरियो भन्ने खबरहरू पनि आए। भनेको चाहिँ हामी यस्तै खबर सुन्नमा मात्रै जीवन बिताउँदैछौँ कि क्या हो डाक्टर साहब?
होइन, तिनको मात्रै होइन, त्यो सुनवालालाई त के गरेको नि, अब यो रेपवाला एउटालाई चाहिँ तकमा दिए यिनीहरूले, गोर्खा दक्षिण बाहु तृतीय भन्ने मैले सुने होइन। त्यसपछि गोपाल पराजुलीलाई यिनीहरूले कसरी लखेटे त होइन, गोपाल पराजुलीलाई पनि तकमा नै दिए। यो देशमा रिवार्ड र पनिसमेन्टको व्यवस्था भएन के ठाकुर बाबु। यो देशमा जिम्मेवारी दिने कारणहरू के हुन् प्रष्ट भएन होइन। मेन पावरको दलाल भन्छन्, साउदी अरेबियाको राजदूत बनाएर पठाउँछन्, नेपाल सरकारको मुख्य सचिव भन्छन्, एडिबीको जागिर खरदारको जागिर खान्छन्, प्रधानमन्त्री भन्छन्, राजदूत भएर अमेरिका हिँड्छन्। 16वटा दूतावासमा अहिले पनि राजदूत खाली छ भन्ने सुन्थे। सरकार सुशासनको कुरा गर्छ, मन्त्री प्रधानमन्त्री पटक पटक भारतको भ्रमणमा गए जान्छन्, एक वर्षदेखि राजदूत खाली छ, कसरी भ्रमण गर्छन् यिनीहरू त्यहाँ जहाँ राजदूत पनि छैन? कसले त्यो सब व्यवस्थापन गर्छ? के के कुरा हुन्छन् त्यहाँ? यो कति कुरा भन्ने, मैले नै मात्रै विरोध मात्रै गर्छ सुरेन्द्र केसी, आफू नपाएको झोँको भन्छन् इत्यादि भन्छन्।
अब यहाँले राजदूतको सन्दर्भ पनि निकाल्दैन हो।
त्यो पनि
विशेष गरी अन्तर्राष्ट्रिय क्षेत्रमा कूटनीतिक रूपमा बलियो बन्नका लागि, देश देश देखिनका लागि पनि आफ्नो प्रतिनिधिहरू पक्कै चाहिन्छ। अब एक दर्जनभन्दा बढी, 1.5 दर्जनभन्दा बढी देशमा नेपालले राजदूत राख्न पाउँछ, सक्छ, तर भागभण्डा नमिलेका कारण, आफ्नो गोजीको मान्छे नभएका कारण अथवा खोज्न नभएका कारण त त्यहाँ राजदूत नपठाउन सकिया होला, यसरी बुझ्ने त होला नि होइन डाक्टर साहब?
होइन, खोजबिन गरेको दुईटा त फिस्टा त खोजेको थियो त यिनीहरूले। राजदूत एउटा भारतमा नियुक्ति गरे, मलेसियामा नियुक्ति गरे होइन त दुईटा। अब त्यो नियुक्ति नै भुस भइगयो यिनीहरूको त। भनेपछि यति तल आयो कि नेपालको राज्य प्रणाली, कसलाई राजदूत गर्नुपर्ने, त्यो कति घन्टामा त्यो डिसिजन मेच्योर हुने, मुख्य सचिवले त्यसमा सही गरेको छैन भन्थे, त्यो नियुक्ति खोइ कहाँ भयो मलाई त थाहा छैन त। यो परराष्ट्र मन्त्री त्यही भन्थे नि, बिमिस्टेकमा संयुक्त सैनिक प्रदर्शन गर्ने भनेर हामीले नै सुन्यौँ। सोल्टी होटलमा नरेन्द्र मोदीले 12-15वटा बुँदा भने यिनीहरूले तल बसेर ताली बजाए, खोइ कहाँ भयो भएर हामीले सुनेको थिएन पो भन्छन् त गाँठे नेपालका प्रधानमन्त्री त, परराष्ट्र मन्त्री त इत्यादि कुराहरू भयो। नखोजेको होइन खोज्छन्, नगर्न खोजेको होइन गर्छन्, तर यति अपरिपक्वता र अव्यवस्था देखियो कि त्यो निर्णय नै हो कि होइन भन्ने समेतको प्रश्न उठ्न थाल्यो। अब त्यसले गर्दा उत्पन्न हुने अस्तव्यस्तताको, गैर जिम्मेवारीपनाको र नेपाल
डाक्टर साहब, अब केही दिन अघि मात्रै, एक दुई दिन तिन दिन अघि जस्तो प्रधानमन्त्रीले आफ्नो पार्टीको एउटा सभालाई सम्बोधन गर्ने सन्दर्भमा अथवा पार्टीसँग जोडेर सम्बोधन गर्ने सन्दर्भमा पार्टी कार्यकर्ता र नेताहरू चाहिँ एकजनालाई कसैले डस्दा, चिल्ला, आरोप लगाउँदा, के गर्दा अरू चुप लागेर बसे, अरिङ्गालको चरित्र स्वभाव बोक्न सकेनन् भन्ने कुरा गर्दैन भयो। कतै प्रधानमन्त्री एक्लिनु भएको अनुभव गर्दै हुन्छ र यस्तो अभिव्यक्ति आयो र उहाँले भनेको जस्तो काम गर्न सक्नु भएन, कार्यकर्ता नेताहरू अरिङ्गाल बन्न सकेनन् भन्ने कि यसलाई कसरी बुझाउनुहुन्छ त? यो अहिले निकै बहसको, अब पार्टीभित्रै पनि सैद्धान्तिक रूपमा यसलाई रूपान्तरित गरेर बहस गर्न खोजिँदैछ। प्रधानमन्त्रीलाई साथ नभएका कारण पो काम हुन सकेन कि?
होइन, यो त त्यो त हो, तर त्यसको जिम्मेवारी त उहाँले आफै लिनु पर्यो नि त। किन त्यहाँभित्र भागबन्डा छ, गुटबन्दी छ। कृषि मन्त्रीले प्रचण्ड प्रधानमन्त्री भएन भने म राजीनामा दिन्छु भन्नुभयो भन्ने कुरा मैले सुने, कारवाही हुँदैन। नारायण काजी प्रवक्ताले के गर्नुभयो तपाईँ देखिहाल्नुभयो, अरूले के गरे तपाईँ देखिहाल्नुभयो। त्यहाँभित्र केही नै व्यवस्थै छैन, राइट म्यान राइट प्लेसको पनि व्यवस्था छैन, रिवार्ड एन्ड पनिसमेन्टको पनि व्यवस्था छैन। प्रचण्ड र केपी ओलीले जे गरे त्यही पार्टी हुन्छ, त्यो निर्णय नै पार्टीको निर्णय हुन्छ। अनि कसले त्यो कुरालाई ओन गर्छ र अरिङ्गाल हुन्छ, को अरिङ्गाल हुन्छ भन्नु त? एउटा योभन्दा पहिला चाहिँ मन्त्री थिए जो केपी ओलीका, त्यो क्याबिनेटमा मन्त्री भन्न लायकका तिनै एकजना थिए, म भन्थेँ केजारी तामाङ भन्थे होइन यिनीहरू, तिनले कहाँ एउटा बोलिदिए यसरी नै अरिङ्गाल जस्तो खनिनुपर्छ भन्नेको हुनाले होला त भनेर उत्तेजित भएर झ्याम्म बोलिदिए, पद धरापमा गइ नै गयो। तर मलाई 25 वर्ष अगाडिको एउटा घटना याद आउँछ। न्याटोले चाहिँ यो बेलग्रेडमा युगोस्लाभियामा आक्रमण गर्ने क्रममा चाहिँ चाइनिज दूतावासलाई हानिदियो। त्यो जानीबुझी हानेको थियो, के भन्दा रहेछन् चाइनाले के गर्दो रहेछ भनेर हाने हो त्यो, जानीबुझी हाने हो त्यो। चाइनिज त यति उल्टिए कि सिङ्गो चाइना उल्टिएर संसारै ध्वस्त गरौँला जस्तो गरे। त्यसलाई थाम्न चिनिया सरकारलाई धेरै नै गाह्रो भयो। विश्वलाई के चुनौती भयो भने चाइनालाई छोयो भने तिमीहरू छैनौ, यो मेसेज त्यहाँबाट प्राप्त भयो। अब यहाँ अहिले अरिङ्गाल गर, फलानु गर, मान्छे कुट, फलानु गर यस्तो भन्छन्।
अनि यहाँको अरिङ्गालको व्याख्या त आफ्नो आलोचकहरूमाथि खनियो भन्ने हो नि त फेरि।
अब बुझेँ त अब सरकारले राम्रो काम गरिरहेछ, त्यसमा एकताबद्ध हुनु पर्यो, प्रतिरोध गर्नु पर्यो नभन्ने कुरा हो। त प्रतिरोध गर्न कार्यकर्ता त्यो बेला चाइनाको मैले उदाहरण दिएको के भने त्यो बेला मात्रै पङ्क्ति, कार्यकर्ता पङ्क्ति होस्, राष्ट्रको पङ्क्ति होस्, प्रतिरोधमा आउँछ जब उसलाई लाग्छ कि यो देश र जनताको पक्षमा भइराखेको छ, हाम्रो पार्टी र सरकारको निर्णय देश र जनताको पक्षमा, यिनीहरू नै भन्छन् नि सुशासन, समृद्धि, स्थायित्व, त्यतातिर हो। अब यो जुन जति पनि प्रकरण आज बिहान मात्रै काठमाडौँमा मात्रै चाहिँ 42वटा रेप भएको भन्ने कुरा आइरहेको छ, आज बिहानको मात्रै कुरा चाहिँ हो। त यस्तोलाई ठिक गर्नको लागि है राज्यको संयन्त्र भन्ने भयो भने बोलाउनै पर्दैन नि, आफै अरिङ्गालको गोलो जस्तो खनिहाल्छ नि। कञ्चनपुरमा के भयो देखिरहेछौँ त हामी, बोल्न पनि नसक्ने, हामीलाई नै बोल्न डर लाग्ने अवस्था बन्यो कि बनेन त? त जब यो गरिराखेको छ सरकारले भन्ने भइसकेपछि, जस्तो अहिले म केपी ओलीलाई यहीँबाट सजेस्ट गर्छु, त चुक्न त उहाँ चुकिसक्नुभयो, उहाँले नेपाल प्रहरीको आइजीलाई बोलाएर कञ्चनपुरमा जे घटना भएको छ यसको मलाई 12 घन्टाभित्र मलाई डिसिजन चाहिन्छ, दाहिने देब्रे यताउता भन्ने कुरा म तपाईँको सुन्दिनँ, यही तपाईँलाई आदेश हो जानुहोस् भनेको भएदेखि या त 12 घन्टाभित्र आइजीले त्यसको
भनेको सर्वसाधारण नागरिकको मन जित्नु पर्यो र सर्वसाधारण नागरिकलाई सुरक्षित छौँ, हामीलाई सरकारले सुरक्षा दिन सक्छ, न्याय दिन सक्छ भन्ने कुराको अनुभूति दिलाउन सक्नु पर्यो प्रधानमन्त्रीले।
हो। अब प्रधानमन्त्री यो यिनीहरू त आफूलाई वामपन्थीको 2/3 सरकार हो भन्छन् र कहिलेकाहीँ निकै झ्वाङ चल्यो भने हामी कम्युनिस्ट सरकार हौँ पनि भन्छन् नि त। मैले यो सब के भने बकवास हो, गफ हो, यिनीहरू केही होइन, कम्युनिस्ट काङ्ग्रेस भन्ने कुरै छैन यहाँ। क्यारिस्ट हुन्, पदका लागि आएका हुन्, डङ्का पिट्छन्, चुनाव जित्छन्, आफ्नो मान्छेलाई व्यवस्था गर्छन्, यति हो भन्दै आएको छु नि त मैले। अब कम्युनिस्ट आफूलाई भन्ने सरकारले चेलीबेटीमाथि रेप हुँदाखेरि 50औं दिनसम्म रमिताएर बस्ने हो? मलाई 24 घन्टाभित्र यसको चाहिँ रिजल्ट आएन भने तिम्रो अनि मैले जानेछ मात्रै म ल अहिले भनिदिन्छु, ल म नेपाल सरकारको प्रधानमन्त्री हुँ, यो कुरा नेपालको आइजीले सुनेको भएदेखि यो 12 घन्टामा यसको डिसिजन आउँछ। ल म अरू जान्दिनँ कुरा, के हेरेर बसेको छु तिमीहरू मात्रै भनिदिने हो भने थर्किँदैन। अनि कार्यकर्ता अरिङ्गालबाट ल प्रधानमन्त्रीले भनेको के हामी नै भन्छौँ नि त। जस्तो नेपाल नाकाबन्दी लाग्दा हामीलाई अरिङ्गालको गोलो जस्तो खन्यो आऊ भनेको हो र केपी ओलीले, हामी केपी ओलीको कार्यकर्ता हौँ र, तर कसरी हामीले केपी ओलीलाई शिरमा बोकेर हिँड्यौँ? सारा सिंह काङ्ग्रेस कम्युनिस्ट भन्ने पनि थिएन त्यहाँ, त्यसको फल उहाँले मतमा पाउनु भएको। अरिङ्गाल चाहिन्छ? आफै पक्षमा लाग्यो नि त नेपाली जनता। केपी ओली जिन्दाबाद भने कि भनेनन्? बीपी कोइराला पछिको नेता हो यो भने कि भनेनन्? सिकाएको हो र हामीलाई? हामीले आफै भने त्यो नेपाल राष्ट्र बोलेको हो त्यहाँ हो। त्यस्तो निर्णय प्रधानमन्त्रीले गरेर आयो भने अरिङ्गाल पनि भन्नु पर्दैन कि। अब यहाँ त के भन्छन्, बाटोघाटो मैले खाल्डाखुल्ली बनाएको हो, त्यहाँ चाहिँ कञ्चनपुरमा पुर्नु, अनि त्यो कञ्चनपुरमा त्यो बम चेली
मैले खाल्डाखुल्टी बनाएको र पुर्नु, बलात्कार गर्ने ती युवाहरू बाँच्नु पर्दैन, उनीहरूको नै अधिकार छ नि।
यस्तो पो भन्दा आराम त फेरि प्रधानमन्त्री त
बलात्कार गरेका त मरिसके, मर्नेहरूको त गए दिन, दिन जसको छ उसले त बाँच्नु पर्यो।
अनि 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 त्यो बम दिदी बहिनीको चाहिँ इज्जत छैन पो अरे, अनि को अरिङ्गाल हुन्छ ल भन्नु त? त्यस कारण यो अरिङ्गाल हो
यस्तो चाहिँ किन भइराखेको छ डाक्टर साहब? यो मनस्थितिबाट मुलुकका कार्यकारी प्रमुख किन गुज्रिराख्नु भएको छ? के हुन सक्छ
होइन। यो त अब सिद्धान्त त यो जुन प्रणाली Westminsterial model of system जो हामीले बेलायतको कपी गरेर लिएर आयौँ, त्यो अत्यन्तै संवेदनशील र सभ्य समाजले अवलम्बन गरेको प्रणाली हो। अब साउथ एसियामा यस्तो कुरा छैन, यहाँ परिवारवाद छ, नातावाद छ, कृपावाद छ, जवाफदेहिता छैन, यहाँ अपारदर्शिता छ, योग्यता प्रणालीले काम गर्दैन यहाँ, होइन। अब भन्यो भने यस्तो मलाई यो नभन्नु भन्न थालेका छन् शुभचिन्तकहरूले, होइन। अब यो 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 जुन हुन्छ काहीँ पनि राइट म्यान राइट प्लेस छैन। एउटा भूकम्पको निर्देशकसम्म हरेक पार्टीले आफ्नो पार्टीको बनाउँछ। ल हेर्नु त, भूकम्प पीडितको अवस्था के भइरहेछ, उनीहरू कहाँ लडिराखेका छन्, दात्री निकायले दिन्छु भनेको पनि दिएको छैन भन्ने कुरा आइरहेछ। किनभने दिने स्थिति नै छैन यहाँ, कुनै कुराको प्रत्याभूति नै छैन, सुशासनको प्रत्याभूति छैन, मानवाधिकारको प्रत्याभूति छैन, प्रेस स्वतन्त्रताको प्रत्याभूति छैन। यो नभइकन त अहिलेको विश्वले त ध्यान दिँदै दिँदैन, त्यो कुरा त पक्का हो। त्यस
डाक्टर साहबले? अब भूकम्पको कार्यकारी निर्देशक लानका लागि आफ्नो मान्छे खोज्ने र हरेक सरकार परिवर्तन हुँदा निर्देशक परिवर्तन गर्ने अथवा प्रमुख परिवर्तन गर्ने सन्दर्भ उक्काइदिनु भयो। भूकम्पपछि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले म अब सुध्रे, मसँग भएको क्षमता यो विध्वंस निर्माणमा मैले प्रयोग गर्छु, मलाई बनाइयोस् भनेर निकै ठाउँमा धाउनुभयो। धाइसकेपछि पछि अब उहाँकै निकटस्थहरू चर्चा गर्छन्, लगभग काङ्ग्रेस सरकारका प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले भट्टराईलाई प्रमुख बनाउन तयार हुँदै हुनुहुन्थ्यो, तर दुर्भाग्य पुष्पकमल दाहालले मान्नु भएन र अनि अर्का कुनै व्यक्ति आए भनेर कुरा आयो। भनेको यति एउटा सामान्य पदमा एउटा पूर्व प्रधानमन्त्री जस्तो मान्छे र म गर्न सक्छु भनेर इन्जिनियर भएका कारणले नै एउटा विश्वास जाग्छ कि भन्ने कुराले यसमा त राजनीति हुन्छ भने त अब हामी नेताहरूसँग अरू केही आश गर्ने कि नगर्ने भन्ने स्थिति आएन।
अब नकारात्मक भन्छ भन्छन्, सुरेन्द्र केसी नकारात्मक भन्छ भनेर भन्छन्। अब तपाईँले प्राधिकरणको चिफ भन्नुभयो, त्यहाँ त रामचन्द्रले आफ्ना सम्धिलाई राख्नुपर्ने थियो कुरेसिटीको, प्रचण्ड त मोहरा मात्रै हुन्, किनभने उनी कसरी मोहरा बन्छन् भन्ने कुरा जम्मैलाई थाहा छ, होइन। अब मुख्य कुरा तपाईँ भनौँ न निर्णय प्रक्रिया अगाडि 90 सालमा जो भूकम्प गएको थियो त्यति बेलाका प्रधानमन्त्री जुद्ध शमशेरले भूकम्प पीडितले न्याय पाउनुपर्छ, अन्यायको कुरा भयो भने त्यो कुरा म भए ठाउँमा आउनै पर्दैन, 5जना मान्छे राखिदिनु, त्यसलाई काटिदिनु ती नै, तर गलत मान्छेलाई काट्यो भने त्यसलाई पनि काटिदिनु, यो दुइटै आदेश एकैचोटि दिएको थियो। हेर्नु त जुद्ध शमशेर एक क्लास पनि पढाएको थिएन नि त, ल ठिक छ मेट्रिक पढाएको थियो, ल अलिकति पढ्ने समय आएको थियो त्यति बेला, पढाइ त कुनै कुरा होइन नि त। अब यहाँ अब अहिले हेर्नु त, अहिले 21औं शताब्दीको नेपाली जनता जाबो एउटा भूकम्पबाट, त्यो पनि 7 रेक्टर स्केलको भूकम्प जुन चाहिँ जापानमा दिल्ली आउँछ, हाम्रो नेपालमा 9 रेक्टर स्केलको भूकम्प आयो भने के हुन्छ ल भन्नु त? रानी पोखरीको अवस्था हेर्नुहोस्, सानो एउटा खाली ठाउँ थियो पुरानो बस पार्क, 10 स्टोरी बिल्डिङ बनिरहेको छ त्यहाँ, हेर्नुहोस् त त्यहाँ सडकको अवस्था हेर्नुहोस् त त्यहाँ। अब म अझ प्रधानमन्त्रीलाई अझ म रिकमेन्डेसन दिन्छु, प्लिज उहाँका मान्छेले यो कुरा सुनुन्, जुन धरारा छ धरारा निर्माण गर्ने होइन, जस्तो रूपमा छ त्यस्तै रूपमा त्यसलाई संरक्षित बनाएर राख्ने, त्यस्तो पनि विश्व सम्पदामा परम्परा छ, जस्तो छ त्यस्तै राख्ने, त्यसलाई बनाउने होइन। 3 अरबको कुरा हो कि 6 अरबको कुरा आइरहेको छ त्यो बनाउनको लागि, त्यो त्यहाँ खर्च गर्नुको कुनै अर्थ छैन, किन आधी पैसा त्यहीँभित्र कमिसन हुन्छ। अब यता तपाईँको रानी पोखरीमा 3 करोड रुपियाँ त गर्ने कि नगर्ने भनेर सकिसक्यो। हुम्लामा दिदीबहिनीले सुत्केरी हुन नपाएर मर्नु परिरहेछ। विश्व सम्पदामा पर्ने हाम्रो त्यो प्राप्ति हो त्यो रानी पोखरी भनेको। त्यो रानी पोखरी जसले त्यो अवस्थामा पुर्याएको हो त्यहीबाट क्षतिपूर्ति भराउनुपर्छ। प्लिज प्रधानमन्त्री, जोक नगर राष्ट्रमाथि, राष्ट्रका सम्पत्तिमाथि दुरुपयोग गर्ने अधिकार तिमीलाई छैन। ठिक छ, तिमी आफ्ना मान्छे राख, प्रधानमन्त्री हौ, हाम्रो केही भन्नु छैन, तर राष्ट्रको सम्पदा चलाउनु पाउँदैन तिमीले। त्यो जसले त्यो रानी पोखरी त्यस्तो गराएको तिनीहरूले नै त्यसको क्षतिपूर्ति तिर्नुपर्छ, नेपाली जनताको गोजीबाट त्यो तिर्दैन हो। यो तरिकाले हामी सुझाव दिन्छौँ।
यो तरिकाले प्रधानमन्त्रीले काम गर्नुपर्छ। अनि आफै हामी अरिङ्गाल भएर हामी उहाँको पछाडि उभिन्छौँ। जसरी नाकाबन्दीको बेला एकजना नेपालीले पनि हामीलाई दुःख पर्यो भनेन नि, बिचरा कागजको आगो बालेर सडक सडकमा भात पकाएर खान्थ्यो, भोकै मै भोकै बसेँ 27 दिनसम्म त म पनि भोकै बसेको थिएँ, पटक पटक गरिकन। खोइ त हामीलाई खान पाएनौँ, हामीले भनेनौँ, ठिक छ केपी ओली अगाडि जाऊ नै भन्यौँ त। त्यसरी पो अरिङ्गालको निर्माण गर्ने र हप्काएर तप्काएर अरिङ्गाल भन्ने।
भनेको अब डाक्टर साहब, इतिहासको विद्यार्थी, इतिहासविद भएका कारणले पनि धरहरा जस्तो विश्व सम्पदा सूचीमा पर्ने चिजहरूलाई आधुनिकताका नाममा ठुलो रकम खर्च गरेर अर्को स्वरूप दिनु जरुरी छैन, त्यो नै ठुलो सम्पत्ति हो। अब प्रारम्भिक अनुमानित बजेट नै 3 खर्ब भनिएको थियो। अब
अर्ब होला, अर्ब होला,
होइन, अब यो चाहिँ कति खर्च हुने 3 अर्ब भनिएको छ प्रारम्भिक अनुमानित बजेट।
हो,
अब यो बनाउँदै जाँदाको ठाउँमा चाहिँ 3 को ठाउँमा 6 अर्ब पुग्ला।
हुन्छ नि त। मेलम्ची 46 सालको प्रोजेक्ट थियो, अहिले चाहिँ 75 साल भइसक्यो। हरेक वर्ष क्षतिपूर्तिको नाममा विदेशी कम्पनीलाई दिने र आदि घ्वाप्प पार्ने, कर्मचारी नै प्रस्ताव ल्याउँछन् अरे, हजुर यो त महँगो बढिसक्यो, बढाइदिनुपर्छ भन्छन् अरे कर्मचारी नै। अब सचिव सबभन्दा पहिला मन्त्री भयो भने पहिलो काम उसको सचिव फेर्ने हुन्छ। अनि सचिव कस्तो हुन्छ भन्ने कुरा तीभित्र देख्नुभयो। अस्ति मातृका कोइरालाको पिएलाई नै कुटे यिनीहरूले भन्ने सुने। सुशासनको कुरा गर्छन्, मन्त्री क्याबिनेटभित्रको कर्मचारीको जिउ कसरी बचाउने भन्ने प्रश्न भइरहेछ अहिले। दण्डित हुनुपर्छ पर्दैन? गलत गर्नेले दण्डित हुनुपर्छ कि पर्दैन यो देशमा? राम्रो हुने, अब राम्रोले पुरस्कृत भयो भने मात्रै दण्ड गर्न सक्ने अवस्था हुन्छ। पुरस्कार छैन, दण्डै मात्रै दियो भनेदेखि त फेरि त्यहाँ पनि विद्रोह हुने होला। कारण एज ए होल जे प्रश्नहरू नेपाली राज्य संरचनामा उठेका थिए त्यसलाई चाहिँ केपी ओलीले बा एउटा नयाँ दिशा दिन्छन् कि किन इतिहासले मान्छेलाई एकचोटि मात्रै, 100मा एकचोटि एउटा मौका दिएको हुन्छ।
डाक्टर साहब, यहाँले बडो एउटा महत्त्वपूर्ण कुरा उठाइदिनु भयो, जस्तो केपी ओलीले केही गर्छन् कि इतिहासमा बडो दुःख गरेर बडो कठिनताका साथ एकजना मान्छे जन्मन सक्छ, त्यो मान्छे केपी ओली जन्मियो कि भन्ने आश नागरिकले गरेका थिए भन्ने कुरा चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनले देखायो, होइन? त्यसलाई मानकका रूपमा लिन सकियो। अब अहिले उहाँका 6 महिना बितेका शासनका समयमा अहिले आइसकेपछि उहाँले बोलेको एउटा कुरालाई लिएर सामाजिक सञ्जालदेखि हरेक ठाउँमा खिसी टिउरीको विषय बनाउन थालिएको छ। प्रधानमन्त्री खिसी टिउरीको वस्तु विषय बन्नु राम्रो होइन देशका लागि भनेको ओलीजीको प्रतिको विश्वास उहाँले नै समाप्त पार्दै हुनुहुन्छ, धोई पखाली गर्दै हुनुहुन्छ भन्ने हो।
होइन, उहाँ जस्तो भन्नु न, काठमाडौँ उपत्यकाकै हाम्रो यो काठमाडौँ महानगरपालिकाकै कुरा गरौँ न, होइन, महानगरपालिकाको मेयरले जसरी बोलिदिए, अस्तव्यस्तता जे भयो, 100 दिनमा 100वटा हरेक दिन एउटा सुधार आउँछ यस्तो भन्नुभयो। उहाँले आफै अघि मैले भने 6वटा सूत्र यो सिन्डिकेट लगायतको उहाँहरूले आफै त्यो पैदा गर्नुभयो। सुशासनको कुरा उहाँले आफै भन्नुभयो, समृद्धि हुन्छ उहाँले आफै भन्नुभयो, सानो सरकार उहाँले आफै भन्नुभयो। त्यो सबलाई कुल्चिँदै जानुभयो भने यसमा जनताको दोष छैन नि, यसमा चाहिँ कार्यकर्ताको पनि दोष छैन, अन्य नेताहरूको पनि दोष छैन। किन फुल सपोर्ट केपी ओलीले पाउनु भएको छ। प्रचण्ड जस्तो मान्छेले केपी ओलीको झोला बोक्नु भनेको त आठौँ आश्चर्य हो नि, आठौँ के आठौँ, मै त्यति गर्न सक्दिनँ होला जो प्रचण्डले गर्नुभएको छ। अब यहाँभन्दा त साथ दिने सहयोग दिने त केही पनि ठाउँ छैन, खालि एउटा ब्युरोक्रेसीमा के हो कसो हो भन्ने कुरा छ। तर ब्युरोक्रेसीभित्र पनि अराजकता र अस्तव्यस्तता हाल्ने उहाँहरूकै कार्यकर्ता भएका छन्, मान्छे कुट्ने मान्छे।
अनि अझै पनि ब्युरोक्रेसीलाई दोष दिएर अनि पानीमाथिको ओभानो बन्न नेपाली राजनीतिलाई लाज लाग्दैन र भने
त हेर्नु न, उहाँ अब आफै प्रचण्डले भन्नुभयो,
होइन। 46देखि ब्युरोक्रेसीमाथिको हालिमुहाली त उहाँहरूकै छैन, एउटा सिङ्गो पुस्ता नै, त्यो प्रशासनको सिङ्गो पुस्ता आउट हुने बेला भइसक्यो।
होइन उहाँहरू त थाहै पाउनुहुन्न भन्ने छ कि। जस्तो अब बादलले चाहिँ तस्करहरू भ्रष्टहरू इत्यादि एयरपोर्टमा तस्करी हुन्छ यस्तो भन्नुहुन्थ्यो, त्यो त सरकारले भनेको हुन्छ नि, मन्त्रीले बोलेको बोली त सरकारले बोलेको हुन्छ। अहिले चाहिँ सत्ताधारी दलको अध्यक्ष हुनुहुन्छ प्रचण्ड, नेपालको कर्मचारीले घुस नखाइकन काम गर्दैन भन्नुहुन्छ, त्यो त आफैले खाएको हुन्छ नि त। के लाग्दैछ भने उहाँहरूसँग कमन सेन्स पनि हुँदैन क्या जस्तो लाग्दैछ क्या अहिले। कमन मिनिमम हुन्छ नि एउटा।
डाक्टर साहब, अब हुन्छ चाहिँ के त, के हो यो यही खालको यो रणभुल्ल अवस्था बोकेर बाँच्ने मात्रै हो कि यो केही सुधार हुन्छ, सुधारको प्रक्रियामा छ देश भनेर बुझ्ने कि कसरी बुझ्ने त?
सुधार त कुरै भएन, त्यो एउटा कल्पना मात्रै भयो। अघि तपाईँले सपनाको कुरा गर्नुभयो, त्यो सपना मात्रै हुन्छ। तर अब के हुन्छ भन्ने प्रश्न चाहिँ सबैले सोधिराखेको हुन्छ अहिले, होइन? अब यसले त अव्यवस्था र अराजकता नै बढाउने हो। राज्य कमजोर भयो भने त नागरिकहरू कमजोर हुने नै नि त। अहिले राज्य कमजोर छ, निर्मला पन्तहरू बलात्कृत भइरहेछन् नि त, सिमाना मिचिरहेछ नि त। राज्य कमजोर भयो भने हुने नै यही हो। यो अस्थिरता र अराजकताले चाहिँ ल्याउने भनेको चाहिँ तानाशाही हो। हिस्ट्रीमा त्यही छ नेपालमा। इस्वी 1837 46 यस्तै खालको अस्थिरता थियो, राणा शासन आयो। 7 देखि 17 यस्तै अस्थिरता थियो, पञ्चायत आयो। अनि 46 to 59 यस्तै अस्थिरता थियो, ज्ञानेन्द्रको उदय भयो। अब के हुन्छ त भन्ने कुरा आयो। अब भायबिलिटीको हेर्दाखेरि, सम्भावनाको दृष्टिकोणबाट हेर्दाखेरि अब सैनिक शासनको सम्भावना पनि एकदम कमजोर छ हाम्रो देशमा। किन नेपालको सेना राजनीतिक चरित्रको छैन, व्यावसायिक चरित्रको छ। त्यसमा राजनीतिक आकांक्षा आउने जस्तो सम्भावना कमै देखिन्छ। अब अर्को टेकओभर, उहिले त राजा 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 भन्थे, रात दिन भित्ता टाउको ठोक्नु बाहेक अरू जम्मै गर्थे, राजा राजा मात्रै भन्थे। अब राजा
त्यो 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 कल्पना पनि भर रहेन अब।
त्यो पनि रहेन। अब यस्तो बेलामा त अब के केजरीवाल आउनु पर्यो, जसरी दिल्लीमा देखा पर्यो। अब नेपालमा केजरीवालको सम्भावना पनि रविन्द्र मिश्रले सिध्याइदिइहाले, किन तीभित्र अन्य दलको जस्तो कुटाकुट हुन थालिहाल्यो। त्यसैले मान्छेले बारम्बार सोध्छन् कि अब के हुन्छ होला भनेर। त्यसकारण म के भन्छु,
अब हामी अब के हुन्छ होला भन्ने पर्खाइमा मात्रै बस्नु पर्यो होइन?
बस यो पर्खाइमा हाम्रो रात जाला जस्तो छ। सारा पानी चुहिएको चुहियै, छोराछोरी आमा पानीले भिज्यो भिज्यो भनेको भने, सुत्केरी 7 दिनको सुत्केरी पानी माथिको खाटमा बच्चा लिएर आमा बसेकी हुन्छ, त्यसको श्रीमान सर्पले डस्देला छोरालाई भनेर लौरो लिएर बसेको हुन्छ। तर त्यसरी त्यो सुत्केरीको जीवन रक्षा हुन सक्दैन ठाकुर बाबु।
हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय रेडियो अन्नपूर्ण नेपाललाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
हवस्, धन्यवाद।
हजुर आदरणीय श्रोता, कार्यक्रम मूल प्रवाहमा आज हामीले मुलुकको समसामयिक राजनीति र सँगै सरकारको कार्यशैली, किन सरकारका प्रधानमन्त्रीले भनेको जस्तो मुलुकको समृद्धिको दिशा देख्न सकिएन अथवा त्यो बाटोमा मुलुक हिँड्न सकिएन, किन प्रधानमन्त्रीले साथ पाउनु भएन त? यी र यस्तै प्रश्नमाथि केन्द्रित रहँदै हामीले छलफल गऱ्यौँ। छलफलमा हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्र घनश्याम श्रेष्ठका साथमा ठाकुर बेलबासी बिदा हुन्छु। नमस्कार।